एउटा यस्तो चेपाङ परिवार जसको परिवारका तीन पुस्ताले नै ओदारमा जीवन बितायो, तर यति बेला भने राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद आशिका तामाङ चेपाङको घरमा पुगेका छन्।
ढुङ्गाको बिचमा चाहिँ चेपमा चाहिँ चेपिएर बस्नु परिरहनु भएको छ एउटा चेपाङ परिवार। हामी चाहिँ भिजिट गर्न गइरहेको छौँ। अनि यो चाहिँ राज्यले भूमिहीन मान्छेहरूलाई चाहिँ जति पनि जनताहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ जग्गा दिलाउनु पर्ने होइन, त्यो आफ्नो यो संविधानको धारा सूचीमा रहेको कुरा पनि पर्ताभुती गर्न नसकेको अवस्था चाहिँ यहाँ चाहिँ देखिएको छ। र बोर्ड पनि रहेछ यहाँ। अनि यहाँ धेरै कार्यकर्ताहरू पनि आउनु भएको छ। हाम्रो यहाँ यही ढुङ्गा है। ए नमस्ते नमस्ते। अबि यहाँ त परिवारै हुँदैछ। हामी त आयौँ तपाईँलाई भेट्नलाई, तपाईँको घरमा आयौँ, ढोगे है हजुरको घरलाई। कति राम्रो घर रहेछ। ए भित्र यस्तो रहेछ। अनि आमालाई एकदमै ढोगिदिएँ है। अनि सन्चै हुनुहुन्छ? मलाई चिन्नुभयो? चिन्नुभयो? म को चिन्नुहुन्न होला, म सांसद हो। तपाईँहरूको क्षेत्रमा जितेर आएको नयाँ सांसद आशिका तामाङ मेरो नाम। चिन्नु भएको छैन होला। तपाईँहरू सबैलाई नमस्ते। बुवालाई उहाँ तपाईँको श्रीमान
बाजे।
बाजे।
बाजे हो।
ए तपाईँ चाहिँ बजु? ल बजु, ल नमस्ते बज्यूलाई, ल नमस्ते बाजे। अनि यहाँ चाहिँ तपाईँहरू सुत्ने चाहिँ कहाँ?
यहाँ नानी, यहाँ।
यहाँभित्र?
हजुर, यहाँ दुःख गरेर सुतेको छ नानी हामी।
ए
यो भात पकाउनु दिने।
तपाईँहरूलाई त राज्यले के अरे एउटा घर बनाइदिन पर्ने हो नि त, यस्तो ओडारमा आएर बस्नु पर्थ्यो त।
के गर्नु के गर्नु नानी, अब तर बनाइदियो नानीहरूले सबैले यसो गरिदिएको छ।
यत्र वर्षसम्म। बुवा कति वर्ष लाग्नुभयो? हजुर कति उमेर?
बाबु।
कान सुन्नुहुन्न?
कान सुन्दैन पो।
ए तपाईँ चाहिँ छोरा उहाँको?
छोराले सोध न छोराले।
बुबा।
तपाईँको बुवा उहाँ?
बुबा हो।
बुवा तपाईँ नै यति धेरै उमेर भइसक्नु भएछ, कति वर्ष लाग्नुभयो?
खोइ नानी के थाहै छैन नानीहरू त।
ए
बुबाहरूले राखिन।
सुत्ने चाहिँ यहीँ भित्रै हो?
यता सुत्ने हो नानी।
ए यो ओडार यहाँ पानी आउँदैन यहाँबाट?
यहाँ नझर्नु नानी, यहाँ झर्छ
आउँछ नानी, यहाँ त झरेर नानी।
ए
नि जम्मा पानी धेरै त यस्तो भयो नि।
पानी
ए अनि तपाईँहरूलाई घर बनाइदियो भने तपाईँहरू जानुहुन्छ? जान्छ? अनि अब अहिले मसँग तपाईँहरू जाउँ भन्दा जानुहुन्छ त? उता बजारमा गएर बस्ने अनि घर बनाएपछि आउने यता हुन्छ?
जान्न उता त बाहिर
नजाने?
बडा पनि नानी, त्यो पाल्नु पर्यो नानी।
जानु सक्दैन नि त, त्यो सासु ससुरा कसले हेर्ने त?
ए सासु ससुरा जान मान्नुहुन्न?
सासु ससुराको लागिले बसेर
ए त्यसको लागि यहाँ बस्नु भएको? यता यहाँ पाटातिर यो बारीको पाटातिर घर बनायो भने बस्नुहुन्छ?
तलतिर बस्नु।
ए त चाहिँ बस्नुहुन्छ घर बनायो भने। ल बुवा तपाईँलाई घर बनायो भने तपाईँ बस्न जानुहुन्छ नयाँ घरमा कि यहीँ ओडारमै बस्ने?
सुन्दैन पो, सुन्ने गरी भन्नुपर्छ नानी, सुन्दैन।
यो चेपाङ भाषा कसलाई आउँछ? आउँदैन? कसैलाई आउँदैन चेपाङ भाषा यहाँ है?
के भन्छ के
हजुर यहाँ सोध्नु त घर बनाइदियो भने घर बनाइदियो भने बस्नुहुन्छ कि?
यसो भन्नु छोरी, यसो भन्छ छोरी, यसो सुन त, यता यसो
बाजा ए किम बना माखा त वाङ वाती मसा भेग्यातेना।
उता वाक्य म सक्या नि, उता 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 वाक्य।
ए किम बना माचु।
के बनाएर उता वास्नु त?
हजुर किम बनाएको चाहिँ त पाती मसा
के बडा मान्छे उता त वास्ने मसा
सक्दैन भन्नुभएको छ।
ए यहीँ बस्ने? तल यहाँ पाटामा हामी घर बनाइदियो बस्नुहुन्छ?
उता उता गाउँ
ए ल भनेपछि यहीँ घर, यहीँ यो तल यता कतै घर बनाइदियो भने चाहिँ उहाँहरू बस्नुहुन्छ होइन, नत्र भने उता बाहिर बजारतिर चाहिँ जानुहुन्न उहाँहरू होइन?
आगो फुक्न के धुवा
जानुहुन्न।
कुरा यस्तो रहेछ होइन त। त्यही त अब यहाँ भए पनि त उहाँहरूको इच्छा अनुसार यहीँ त चाहिँ गाउँपालिकाले चाहिँ वडा अध्यक्षले चाहिँ बुझेर गाउँपालिकाको अध्यक्ष जो हुनुहुन्छ तपाईँ होइन, वडा अध्यक्ष तपाईँ हुनुहुन्छ, वडा अध्यक्ष उहाँ हुनुहुन्छ।
वडा
अनि गाउँपालिकाको अध्यक्ष चाहिँ आउनु भएको छैन होइन। अनि उहाँहरूले समन्वयन गरेर तपाईँहरूले चाहिँ भिजिट गर्नुपर्ने थियो, अलिक ढिला भयो होइन। हजुरहरूले गर्नुपर्छ है यो चाहिँ, किन भन्दा चाहिँ राज्यले चाहिँ तपाईँको चेपाङलाई चाहिँ आवासको लागि भनेर बजेट छुट्याएको हुन्छ, कानुनमै लेखेको कुरा। यसो ढुङ्गाको ओडार मुनि बस्नु चाहिँ अब यत्रो वर्षसम्म त्यो हजुर भन्नु।
म पनि बोल्नु हजुर। छ राज्यले दिने सेवा सुविधा भूकम्प घर पनि छ, प्रदेश सरकारले दिने खरको छाना पनि छ।
हजुर हजुर छ।
त्यो उहाँ बनाउनु भयो, उहाँहरूले उहाँ बनाउनु भएको। अनि उहाँहरू चाहिँ यहाँ आएर बस्नुभयो।
ए ए ए ए
यहाँ उहाँ बनाउनु भएको उनीहरूको यहाँ
यहाँ नानी।
अब
उहाँहरूको भने तीन पुस्ता, उहाँ बाजे हुनुभयो, उहाँ छोरा हुनुभयो, उहाँको नि एउटै छोरा, अनि उहाँको नि एउटै छोरा बुहारी यहीँ
आउनु त हजुर ए
बुहारी आउनु भएको छ,
हुनुहुन्थ्यो।
ए
उहाँ चाहिँ बुहारी र छोरो नाति बस्नुभयो।
बुहारी आउनु भएको छ।
ए
अनि त्यहाँबाट उहाँ यहाँ बस्नुभयो, यहाँ बस्नुभयो, बाजेलाई उहाँ राख्नुभयो। यो यहाँ चाहिँ यो जग्गा चाहिँ करिब करिब 50-60 रोपनी छ।
हजुर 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 हजुर
उहाँहरूलाई एउटा अम्मरी बुढा उहाँलाई थाहा, अमरवासी थियो।
हजुर।
श्रीता अमरबाजी।
उहाँले चाहिँ ल तँ सकुन्जेलसम्म यो बारी चाहिँ बाँधेर राख भने।
तर त्यो ठिक छ, हजुरले भन्नुभएको कुरा मैले माने। उहाँहरूको उता खरको घर छ होइन, यो डाँडा पारी खरको घर छ, तर यता आइसकेपछि नै उहाँहरू चाहिँ यसरी ढुङ्गा मुनि बस्नु चाहिँ राम्रो भएन होइन।
हजुर हजुर, होइन
यसको लागि पनि अब बजेट अब हाम्रो प्रदेश सरकारदेखि लिएर केन्द्रीय सरकार प्लस चाहिँ सङ्घ, अब सङ्घको त म भइहालेँ होइन, सङ्घमा सबैजना हामी सम्मेलन गरेर उहाँहरूले अब उहाँ बस्नु मान्नु भएन, उहाँहरूलाई यहीँ मन बस्यो कि, उहाँहरूलाई यहीँ बारी भयो होइन, यहीँ बस्नु मन भयो, यहीँ चाहिँ हामी सबैजना मिलेर चाहिँ हामी तिनटै सरकार मिलेर चाहिँ उहाँलाई एउटा घर चाहिँ बनाइदिनुपर्छ भन्दै। ल बुवा है, हाम्रो तपाईँको वडा अध्यक्ष नाम भन्नु न।
होइन।